शुभ बिहानी, शुभ बिहानी, शुभ बिहानी। म यहाँहरूको मोबाइल स्क्रिनमा आइपुगेको छु। हामी रिच सन र पुअर सनको बारेमा संवाद गर्दैछौँ। यो मेरो चौथो कृति हो। आज हामी अन्तिम भेट शीर्षकमा चर्चा गर्नेछौँ। यो धनी छोरो कस्तो हुन्छ, गरिब छोरा कस्तो हुन्छ, यो पुस्तकमा यही कुरालाई मैले समेटेको छु। धनी छोरो को हो, गरिब छोरो को हो? यहाँ छोरो मतलब छोरी पनि हो। तसर्थ रातको लगभग 9:30 बजेको थियो। नीलसागर आश्रमको आँगनमा लगभग लगभग शान्ति फैलिसकेको थियो। दूर कतै कुकुर भुकेको आवाज आउँथ्यो। नर्सले बिस्तारै मेरो कोठामा ढोका ढकढकाउनु भयो र मलाई भन्नुभयो, डाक्टर साहेब, बुबाले तपाईँलाई बोलाउनु भएको छ। म तुरुन्त उठेँ। कोठामा प्रवेश गर्दा बुवा झ्यालतिर फर्केर पल्टिरहनु भएको थियो। शरीर निकै कमजोर भइसकेको थियो, तर आँखा अझै सचेत थिए। म उहाँको सिरानी छेउमा बसेँ। उहाँले मलाई चिन्ने प्रयास गर्नुभयो, नजिकबाट निहाल्नुभयो, यसो छामछुम गर्नुभयो। हल्का मुस्कान उहाँको अनुहारमा मैले देखेँ। आयो बाबु, आयो? मैले आएँ बुवा। केही क्षण हामी दुवै मौनमा बस्यौँ। त्यो मौनता असहज थिएन, त्यो दुई हृदय बीचको संवाद थियो। उहाँले बिस्तारै भन्नुभयो, जीवनभर धेरै कुरा जम्मा गरियो। म अझै उहाँको नजिक सरेँ। जे जम्मा गर्नुभयो उहाँले आज मलाई बताउँदै हुनुहुन्थ्यो। हेर बाबु अमन, मैले धेरै कुरा जम्मा गरेँ जीवनभरि। म उत्सुक हुँदै सोधेँ, के जम्मा गर्नुभयो बुवा? उहाँले आँखा बन्द गर्नुभयो। जग्गा, घर, पैसा, नाम। फेरि केही क्षण रोकिनु भयो। तर अन्तिम समयमा यीमध्ये केही पनि मेरो ओछ्यानमा बसेन, मेरो घाँटी भरियो। उहाँको आवाज झन् झन् मन्द हुँदै गयो। मानिसले धेरै ढिलो बुझ्छ बाबु, उहाँले मलाई सम्झाउँदै हुनुहुन्थ्यो। अन्तिम यात्रामा साथ दिने कुरा सम्पत्ति होइन, सम्बन्ध रहेछन्। कोठामा फेरि मौनता छायो। झ्यालबाट आएको चन्द्रमाको उज्यालो उहाँको अनुहारमा परेको थियो। उहाँले फेरि मेरो हात समात्नुभयो। यदि मेरो छोरो आयो भने उसलाई केही नभन्नु अमन, उसलाई दोष नदिनु, ऊ पनि आफ्नो जीवनसँग लडिरहेको होला। केवल यति भन्नु, म अन्तिमसम्म उसलाई माया गर्थेँ, म अन्तिमसम्म उसलाई माया गर्थेँ भनिदिनु। त्यो वाक्य सुनेर मैले महसुस गरेँ, बुवाको प्रेमले हिसाब राख्दैन, उसले अदालत खोज्दैन, उसले फैसला पनि सुनाउँदैन, उसले अन्तिम साससम्म पनि प्रेम गर्न छोड्दैन। केही बेरपछि उहाँ शान्त हुनुभयो। कोठामा घडीको टिक टिक मात्र सुनिन्थ्यो। मैले उहाँको हात समातिरहेँ। मलाई लाग्यो आज मैले एउटा वृद्ध बुवालाई मात्र होइन, एउटा युगलाई छुने, एउटा युगलाई सुने। त्यो रात म धेरै बेर आश्रमको आँगनमा एक्लै हिँडिरहेँ। आकाशभरि ताराहरू थिए। मेरो मनमा भने एउटा प्रश्न मात्र थियो, हामी किन जीवनभर सम्पत्ति जम्मा गर्छौँ तर सम्बन्धलाई पछि सार्छौँ? सायद हामीलाई लाग्छ समय धेरै छ, तर समयले कहिल्यै बाचाल गर्दैन, त्यो केवल बगिरहन्छ, बगिरहन्छ। र जब हामी फर्केर हेर्छौँ, धेरै पटक ढोका अझै खुल्लै हुन्छ, तर प्रतीक्षा गर्ने मानिस भने रहँदैन। त्यही रात मैले निर्णय गरेँ, यो पुस्तक कसैलाई दोष दिन लेखिएको छैन। यो पुस्तक एउटा सम्झना हुनेछ, एउटा निमन्त्रणा हुनेछ। जीवन बाँकी छँदै हामीले एक अर्कासम्म पुग्ने निमन्त्रणा। र मैले जहिले पनि नीलसागर सूत्र लेख्ने गरेको छु। यो अन्तिम भेट पछि पनि मैले एउटा नीलसागर सूत्र लेखेँ। अन्तिम सासमा मानिसले सम्पत्ति होइन, सम्बन्ध सम्झन्छ। क्षमा प्रेमको अन्तिम रूप हो। समयसँग प्रतिस्पर्धा गर्न सकिँदैन, त्यसैले प्रेमलाई कहिले पछि नभन्नु। बुवाको हृदय धेरै पटक शब्दभन्दा ठुलो हुन्छ, मैले त्यो बोध गरेँ। आत्मदर्पणमा यदि आज तपाईँले आफ्नो मात्र काम गर्न पाउनुभयो भने कसलाई भेट्न जानुहुन्छ? यदि त्यो उत्तर तपाईँको मनमा स्पष्ट आयो भने सायद आज नै जाने दिन हो। आजलाई यति नै। फेरि म भोलि अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछु। रगतको सम्बन्ध र हृदयको सम्बन्ध।